लगाइदिन्थ्यो।
मलाई तँ जस्तो गरिब श्रीमतीको हातबाट टिको लाउनु छैन। तेरो हातमा नामले हँस्ने समातेर सुहाउँछ, पूजाको थाली होइन। गरिब श्रीमती होस्, गरिब भएर बस। भने पनि म तँलाई मारेर काटेर कतै फालिदिन्छु।
आज तपाईँले गरिब र धनीको कुरा गर्नुभयो होइन? धनी र गरिबको कुरा किन गर्नुहुन्छ? म यदि गरिबकै छोरी हो भने तपाईँले मलाई यस्तो यातना नै दिनु थियो भने किन बिहे गरेर ल्याउनु भयो मलाई? आखिर मेरो के नै गल्ती थियो र? तपाईँ आफै भन्नुहोस् त। एउटा गरिबको छोरीलाई बिहे गरेर ल्याएर यस्तो यातना दिनु थियो भने किन बिहे गर्नुभयो? किन श्रीमतीको नाम छोडेर श्रीमतीको दर्जा दिनुभयो मलाई? हजुर आफै भन्नुहोस् त। मार्नुहोस्, मलाई केही डर छैन, म हजुरकै हातबाट मर्न चाहन्छु।
बस चुप लाग त, तँ योभन्दा बढी नबोल। यदि त यसै गरी मसँग मुख मुलाइस् भने तँ मेरो हातबाट कुन दिन अन्त्य हुन्छस् मलाई पनि थाहा छैन। साला यस्तो गरिब श्रीमतीले बिहा गर्नाले आज मेरो साथीभाइहरूले पनि मलाई गरिब बन्न भन्छन्। गरिब भएर गरिबको ठाउँमा बस्ने गर, मसँग धेरै मुख मुलाउने बानी छोडिदे।
सुनेकी थिएँ मैले, धनीको घरमा गएर छोरीले सुख पाउने भनेर दिनुभयो बाआमाले, तर धनीको घरमा जस्तो पीडा खै हुँदैन भनेर सुन्न त सुनेको थिएँ। सायद कति गरिब परिवारको छोरी चेलीबेटीहरू मैले जस्तो यस्तो यातना खपेर तडपी तडपी बाँचेका होलान्। आज मलाई महसुस हुँदैछ, धनीको मन कहिले ठुलो नहुँदो रहेछ, बरु गरिब भए पनि गरिबको मन ठुलो हुन्छ। तपाईँले आज यस्तो हरकत गरिरहँदा के तपाईँलाई मैले सही गरे जस्तो लागेको छ होला होइन? याद राख्नुहोस्, एक दिन मेरो आँसुको एक एक हिसाब तपाईँले पाउनुहुनेछ।
गलत भन्दैछस् त। सबै कुरा मन मात्रै भएर हुँदैन, धन पनि चाहिन्छ। यदि मसँग दुई चार पैसा नभइदिएको भए त मसँग बिहे गरेर आउँदैन थिइस्, बुझिस्? अझ मलाई धनको पाठ सिकाउने त।
बस भयो बुढा, योभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्। तपाईँभित्र जुन त्यो धनको घमण्ड छ नि, कतै हट्छ कि भनेर मात्रै भन्न खोजेको हो। आज मलाई राम्रोसँग सन्चो पनि थिएन। 3 दिन अगाडिदेखि आफ्नो श्रीमानको लागि व्रत बसेकी थिएँ, तर पनि तपाईँले भङ्ग गरिदिनु भयो। तपाईँ कहाँ जानुहुन्छ जानुहोस्, म एकछिन आराम गर्छु।
त त आराम गरिहाल्छस् नि। दिनकै मलाई सन्चो छैन सन्चो छैन भन्दै आराम गर्छ भन्दै सुत्दै गर्छिस्। सुत, ए आराम गर।
ए यो मासु पनि कति खाने के दिनदिनै, म त सधैँ मासु भएर वाक्क लाइसक्यो। अँ साँच्चै तिज पनि त नजिकै आइसक्यो नि। हेर्नु न, यो छोरीलाई यसो राम्रा कपडा किनिदिन पर्ने, घरको खर्च पनि केही छैन। यसो दरखानी दिन मिठो मिठो खाना खोज्छन्, यसो सपिङ गर्न बजारतिर जान पर्ने।
जाउँला नि त, दिन छ भने दुई चार दिन। अब पैसा नि यहाँ छैन, बैङ्कबाट निकाल्न पर्ने छ। ए छोरा, अब तैँले म चेक दिन्छु, चेक लगेर गएर पैसा निकाल्ने, 2-3 लाख निकाल्ने, अनि सबै के के चाहिन्छ सबैलाई किनौँला। तिनजना महिलालाई त चित्त बुझाउनु पऱ्यो नि त, आमालाई चित्त बुझाउनु पऱ्यो, बहिनीलाई चित्त बुझाउनु पऱ्यो, तेरो बुढीलाई नि अलिअलि किनिदिनै पर्ला। अब तँलाई नि चाहिहाल्यो।
त्यही त आमा, यो विषयमा तपाईँ चिन्ता नगर्नुहोस् न। बा र मैले पनि हिजोदेखि कुरा गरिरहेको छौँ। ठिक छ बा, अब हेर्नु न मेरो पनि एटिएम बिग्रेको छ, दिनुहोस् न त, म भोलि नभए नि गरेर आउँछु पैसा।
हुन्छ हुन्छ,
हो नि आमा, मलाई पनि 20-30 हजार पैसा चाहियो। आफूसँगको साथीहरूले सबैले सपिङ गरिसके, मैले पनि त गर्नु पर्यो नि।
गरिस् गरिस्, कति चाहियो किनिदिउँला।
दसैँको चाड हो, एउटै छोरी छस्, तँलाई के चाहियो, कति चाहियो, जे जे चाहियो सब किन्नुला, नआत्ती अहिले।
अँ साँच्चै छोरा, तँ तेरी स्वास्नी बनाउँदै कहाँ गई? त्यसलाई पनि यसो एक दुईटा कपडा किन्देस् नि। बिचरा माइत छँदाखेरि खाना त के भन्नु, लाउन नि केही नि पाइथिएन, भुल्ला भाल्ली भिरेर हिँडेकी मान्छे, आश लाग्ला नि त्यसलाई पनि एक दुईटा कपडा नछुट्टास् नि।
खै आमा कता गएको छ? हुन्छ, अब तपाईँले भने जस्तै गर्नु पर्ला। त्यसलाई त 400-500 साइड लिएर फाल्थेँ, त्यसलाई त्यति भए पुग्छ, त्यति पनि त्यसलाई बढी नै हुन्छ अझ। अब हेर्नुहोस् न, बहिनीलाई त अब चलेको अनुसार कपडा किनिदिनु पऱ्यो, केही नभएको 50-60 हजार दोस्रो लाग्छ, त्यति बहिनी किन्दैन होइन त बहिनी?
सुन्नु न दाइ, मेरो साथीले त 1,50,000को सिक्री बनाएकी छे, म पनि त्यस्तै बनाउने हो। फेरि आजभोलि त बजारमा कस्तो राम्रो राम्रो ल्याङ्गाहरू आएको छ, म त ल्याङ्गा पनि किन्ने हो।
ए कति न धेरै भने भनियोलिस्, 1,50,000को त एक तोला पनि आउन्न। हेर्न मैले कत्रो सुनको टाटो लाइछु, यहाँभन्दा नि बढीको बनाइदिने यो छोरीलाई। वर्ष दिनको तिज छ, एउटी छोरी डम्म सिख्री लगाइदिने अनि राम्रा लेहेङ्गा लाएर छोरी डाँडा गएर नाचिहाल्छ नि।
छोरी छोरी भनेर तिमीले नपुलपुलाऊ। छोरी भन्दैमा जति पायो उति खर्च गराएर सुन लाउने बानी बसालेर, राम्रो राम्रो लाउने बानी बसालेर भोलि बिहा कस्ता घर पर्ने हो, गरिबका घर पो पर्ने हो कि? हुन त अहिले मेयरको छोरी हो, जे पनि पुऱ्याउन सकिन्छ यसलाई। त पुऱ्याउने भन्दैमा जम्मै सुने सुन लाउने, हिराको हार लाउने गर्दै जाँदा यसको बानी बिग्रिँदै जान्छ। पछि गएर घर खान नसक्ने, घरका पुऱ्याउन नसक्लान्, घरमा राम्रो नहोला। त्यो हुँदा अहिलेदेखि ठिक्क ठिक्क खर्च गर्ने, ठिक्क ठिक्क लाउने, सुहाउँदो बुझी त लाउनै पऱ्यो। हेर छोरी, अब गाउँमा अरूभन्दा कम भएर त होइन हुन्न, तै पनि अब धेरै बढी पनि गर्न हुन्न छोरी मान्छे भएर। र यो गहना लगाएर बाहिर हिँड्ने काम पनि बढी नगर है त, बढी हिँड्न खोज्छस् त।
म मात्रै कहाँ हिँड्छु त बा, मसँग त मेरो साथीहरू पनि हुन्छन् नि त।
ए साथीहरू छन्, साथीहरू छन् भने त ठिक छ, त एक्लै दुक्लै नहिँडिस् नि।
भयो भयो, अब तिनै कुरा के गरिराख्ने हो? साथीहरूसित राम्रो सिख्री लुगा लाएर जान त पर्यो नि, छोरी पनि मेला पर्व हो, एउटी छोरी छ, राम्री भएर जान पर्यो। अनि यही मेला पर्वको कुरा, राम्री हुने कुरा के गरिराख्नु र छोरा? तेरी स्वास्नी कहाँ गई? जा त खोजेर लिएर आ त, यहाँ खाना पकाइसके, खाना आउने पनि होइन, कहिल्यै हाम्रो ख्याल गर्ने पनि होइन। सासूले दुःख पाएन यसो पकाउन पर्यो, आमा तपाईँ बस्नु पकाउनु मैले पकाउँछु भन्ने कहिल्यै पनि होइन के अरे। त्यो राक्षसनीको बानी जो के हो के हो, आमाले पनि के सिकाइ के हो। जा यहाँ मासुसित यति तिज आइसकेको खुवाउन पर्यो नि।
हुन्छ आमा, म त्यसलाई कहाँ म बोलाएर लिएर आउँछु।
ल ल लिएर आ।
हस्।
यसो कुल खानदानकी छोरी बिहा गर्न पर्छ, नत्र घरबार राम्रो गर्दैनन् भन्थे, साँच्चै रहेछ बुढा। केही आउँदैन त जा राक्षसनीलाई खालि खाना मात्र आउँछ, मिठो मिठो खाना दे जान्छे कता जान्छे जान्छे, न हाम्रो ख्याल गर्ने हो न परपाहुना यहाँ यो घरमा यत्तिका मान्छे आउँछन् भनेर तिनलाई सम्मान गर्न सिक्ने हो। यो गरिबकी छोरी बेकार बिहा गरिरहेछ कि।
आ गरिब गरिब भन्दा धेरै नबोला, नल्याउनु त ल्याइहाल्यो छोराले, ल्याइसकेपछि अब गरिब भयो भने धनी भयो नि यही घरमा बस्ने हो, बरु नजानेको कुरो नि सिकाऊ। अब गरिबको छोरी हो, अब यसो लत्ता कपडा किन्दा यसो तिज हो, तिज जस्तो बेला कपडा सपडा किन्न लाऊ छोरालाई, किनिदेऊ। खाना पनि अब गरिब बन्न नभए पो राम्रै खाना देऊ, पछि पछि सिक्दै जाली बानी पर्ली। अब हामीले ल्याइसक्यो धनीको बुहारी भएन, अब गरिबको कुरा किन गर्ने, गरिबको छोरी हो त, हाम्रो हाली धनीको बुहारी भई, त्यही अनुसार कल्चर सिकाउनु पऱ्यो हाम्रो।
ए त्यसलाई के संस्कार सिकाउनु, सानैदेखि गरेका मान्छेले पो गर्छ र। धनी घरमा परी मिठो मिठो खाना पाएपछि यसै मातेर कता कता हिँड्छे हिँड्छे, कहिल्यै हाम्रो सासु ससुरालाई यसो गर्ने हो भनेर ख्याल गर्ने होइन। अझ मैले सिकाउन थाल्ने हो भने त के मैले जाने छैन र भनेर झन् ठुली भएर हिँड्छे। म त सिकाउँदिनँ, बरु तपाईँ आफै अराउनु न।
होइन बुढी, त कति सोचेछ? लाज छैन, बिहानभरि सुतेको छ सुतेको छ, घर काम पनि गर्ने गर, बाबाआमाको ख्याल पनि गर्ने गर क्या, 24 घन्टा सुतेको छ सुतेको छ।
हुन्छ नि हजुर, हजुरको बुवा आमाकै सेवा गर्ने भनेर त म यस घरमा आएकी छु नि। फेरि मलाई 3-4 दिन भयो राम्रोसँग सन्चो पनि थिएन, त्यही भएर एकछिन पल्टेकी हुँ।
होइन, तँलाई सन्चो चाहिँ कहिले हुन्छ र? जब तँ घरमा आएको थिइस् नि त्यहाँदेखिबाट तँलाई सन्चो छैन भन्दै नाटक गरेर बसेको छिस्। सन्चो छैन भने घर काम त अलिअलि गर्न सकिन्छ नि, घर काम अलिअलि गर्ने, बाबाआमाको ख्याल गर्ने, जहिले नाटक पारेर सुतेको छ सुतेको छ। तँ नै यस्तै गरी नाटक गरेर सुतिस् भने मेरो बाबाआमाको ख्याल कसले गर्छ?
हजुरले पनि कस्तो कुरा गर्नुभएको, मैले सकेको जति त गरेकै छु नि। अन्न पानीको शरीर हो, कहिले कहिले त बिसन्चो भइहाल्छ नि।
साह्रै गाह्रो भएर एकछिन पल्टेकी थिएँ। हजुरले पनि यस्तो भन्नुहुन्छ। बाआमाले त बुझ्नु भएन, बुझ्नु भएन। हजुर त मेरो श्रीमान हो नि, हजुरले बुझ्नु पर्ने होइन र मलाई?
भयो त धेरै नबोल। होइन, तँलाई मैले खुसी पार्नलाई के मैले बोकेर हिँड्ने हो र? खाना लाउन दिएको छु, राम्रोसँग स्याहार सुसार गरेको छु, योभन्दा तँलाई के चाहियो?
बुढा, खाना लाउन मात्रै भएर हुन्छ त? मान्छेलाई चाहिने भनेको दुःख सुखमा साथ दिने चाहिन्छ। अनि हजुरले मलाई दुःख सुखमा नि साथ दिनुहुन्न भने म के आधारले यो घरमा बस्ने त? हजुर आफै भन्नु न, बुझ्ने मान्छे भएर यस्तो कुरा नगर्नुहोस् न।
मैले तेरो हरेक दुःख सुख बुझेको छु, योभन्दा तेरो दुःख सुख मैले कति बुझ्ने? एकचोटि सोच त, त कस्तो खानदानको छोरी होस्। आज त एउटा गरिबको छोरी होस् भनेर मैले तँलाई घरमा ल्याएर मालिकनी बनाएर राखेको छु, योभन्दा के बुझ्नु पऱ्यो मैले अरू?
मालिकनी हुँ भन्दैमा सबै संसारका मालिकनी छोरी चेलीबेटीहरू खुसी हुन्छन् भन्ने छ र? धनले कहिले पनि मान्छे खुसी सुखी हुन सक्दैन, एउटा मनको सन्तोक चाहिन्छ।
सबै थाहा छ मलाई। त एउटा गरिबको छोरी भएर धनी घरमा आयो भन्दैमा धनी जस्तो घमण्ड पारा नदेखा तैँले। त्यसैले धेरै नाटक नगरेर खुरुक्क उठेर घर काम गर, योभन्दा म बरु केही बोल्दैन।
हस् हुन्छ हजुर। हजुर कहाँ जान लाग्नु भएको? जानुस्, म सबै काम घरको गरिहाल्छु नि। आजसम्म मैले त गरेको थिएँ नि, अरू कसले गर्छ र?
तर त धेरै नाटक नगर, उठेर खुरुक्क काम गर, बुझिस् नि?
मेरी आमाले पनि छोरीलाई धनी घरमा दियो भने त सुख पाउले भनेर दिइहाल्नुभयो। अहिले धनी घरमा परेकी छु। दिनरात श्रीमानको टोकासो, सासु ससुराको हेला सहेर तडपी तडपी बस्नु परेको छ। बरु एउटा गरिबलाई दिनुहुन्थ्यो भने बिहान बेलुका काम गरेर सुखसँग त पाल्थ्यो होला मलाई। कस्तो घरमा परेछु म। छोरी मान्छेको पनि कर्म कस्तो हुँदो रहेछ।
बुढो, अब त तिज पनि आयो क्यारे, म नि माइत जानु पर्ने।
अब जाऊ न त जाऊ, अब वर्ष दिनको चाडबाड, अब आमाले नेस्र मान्नुहुन्छ होला, अब भोलि गयो भने जाऊ, पर्सि गयो भने जाऊ।
माइत जान त जानु हुन्थ्यो नि, चाडपर्वको बेला छ, यसो साथमा 200-400 रुपियाँ पनि छैन। अनि म त माइत गएर खाम्ला, तपाईँ चाहिँ यहाँ के खाएर बस्नुहुन्छ त नि फेरि? चाडपर्वको बेला यसो आधी केजी मासु ल्याएर खान पाए पनि राम्रै हुन्थ्यो क्यारे। म माइत गएर टन्न खाएर बस्ने, तपाईँ चाहिँ यहाँ यत्तिकै बस्ने, कहाँ मेरो मनले मान्छ त फेरि।
अब तिमीले पिर नगर न बुढी, अब तिमी माइतमा जाऊ, तिमी खुसी हौ, तिमी खुसी भएपछि हामी त्यसै खुसी भइहाल्छौँ नि। अब घरमा बहिनी छ, हामीले जसो तसो गरेर मासु ल्याएर खाउँला नि, त्यही पनि मासु खाएर खुसी हुनुपर्छ भन्ने छैन नि। बरु तिजको दिनमा बहिनी पनि राम हेर्न जान खोज्ला, अब बहिनीलाई पो यसो 200-400 पैसा दिन पाए हुन्थ्यो, खुसी हुन्थ्यो। अब आफूसँग पनि छैन, अब गरिब भए पछाडि के गर्नु? हुन त बहिनी पनि नबुझ्ने छैन, गरिबको कोखमा जन्म लिए पनि धेरै बुझ्ने छ बहिनी।
हो नि बुढो, हाम्रो नन्द धेरै बुझ्ने हुनुहुन्छ, तर पनि बुझ्ने भए पनि तरुनी बरुनी मान्छे मनमा धेरै रहरहरू हुन्छन्। हाम्रो त कति रहरहरू छन् भने नन्द बहिनी त भर्खर अब तरुनी हुनुहुन्छ, जवानी हुनुहुन्छ, रहरहरू छन् होला। अरू चेलीबेटीहरूले लाएको देख्दा मलाई पनि लाम खाम जस्तो सबैलाई हुन्छ, अनि हाम्रो नन्दलाई पनि हुन्छ होला। हुन त हाम्रो नन्द बहिनी अरूको देखासेखी गर्ने, अरूको नन्द जस्तो या उत्ताउली भएर हिँड्ने खालको त हुनुहुन्न। त्यही पनि अब नन्द बहिनीको आमा बाउ जे भने पनि हामी नै हो। बाबा आमाले सानैमा छोडेर जानुभयो। यो गरिबको जिन्दगी पनि अचम्मको हुँदो रहेछ। धनीले जस्तै चाडबाड कहिले पनि मनाउन नपाइने भयो है बुढो।
धनीले मनाउने चाडपर्व र गरिबले मनाउने चाडपर्व एउटै हो। फरक यति हो कि धनीले धनले मनाउँछन्, गरिबले मनले मनाउँछन्। बरु तिमी माइतमा गएर आमासँग राम्रोसँग तिज मनाएर आऊ।
ए दाइ भाउजू, हजुरहरूले त अझै गोल्दै हुनुहुँदो रहेछ त। आटो पाकिसक्यो, खाना खान आउनु।
हेर्नु त नन्द बहिनीले कति छिटो खाना पकाएर सक्नुभएछ। पाकेको खाना किन ढिलो गर्नु, गएर बरु खाएर आम, अनि फेरि गोडौँला बुढो, हुन्न र?
ल जाऊँ न त बुढी, खाना खाएर आऊँ, अनि त्यस पछाडि यो काम गरौँला। यता सुन त बहिनी, जा गएर खाना हाल्दै गर, हामी आउँदै गर्छौँ है।
ल ल हुन्छ दाइ, हजुरहरू छिटै आउँदै गर्नुहोस्, म गएर खाना पस्किँदै गर्छु, फेरि अहिले आटो सेलाउँछ।
ल हेर, छोरो कहाँ गयो भनेर खोज्दै आउँदा त सुतिसकेछ। होइन, खाना खाँदा बित्तिकै त सुत्ने होइन भन्ने पनि थाहा छैन के हो तँलाई? एकछिन उठ त, एउटा काम छ तँसित।
के काम आमा, भन्नुहोस् न।
छोरा, तेरी स्वास्नीलाई सोधिस् त, माइत जान्छ जान्ने रे अहिलेको तिजा, के भन्ने तँसित?
खै आमा, जान्छु होला नि, जान्छु त भनेको छैन। अब वर्ष दिनको तिज पठाउनु त होला नि, बरु यसो अलि त खर्च पानी दिएर पठाउने हो कि।
हुन्छ हुन्छ बाबु, यसो एकजोर अलि राम्रा राम्रा कपडा ल्याइदिए, देख्दा राम्रा भए हुन्छ के, धेरै पैसा हाल्न नि पर्दैन। गरिब मान्छे के थाहा, झर्लक्क देखिए त ए मेरा बाबै भन्छन् के रे। अनि पैसा पनि खर्च धेरै गरेर दिन पर्दैन कि, थोर थोरै पैसा दिए नि उनीहरूको लागि धेरै त हुन्छ नि। गरिब मान्छे थोरै पैसा भए पनि त्यो पैसा सबै खर्च गरेर बेसरी मनाम जस्तो गर्छन्, कहिले बचाउने भन्ने तिनलाई थाहै छैन। हाम्रा पालि जस्तो होइन अहिले, हामीलाई त माइत नगए पनि हुन्थ्यो भन्थे, फेरि धनी घरमा परे कि उहीँ राखे, ती जहाँ पनि माइत पठाएनन् तेरी छोरीलाई भन्ला। पठाइदे पठाइदे, यसो यति कोसेली पनि बनाइदिउँला मैले, मिठो च्याप्प भएपछि खुसी भएर जान्छ।
त्यही त आमा, के को सिलपात बनाइदिनुहोस् अनि पठाइदिनु, आनन्दै हुन्छ। अब के गर्नु हेर्नुहोस् त, अब तपाईँले भने जस्तो केटी बिहा गरेको भए सायद दुःख हुन थियो। कहाँबाट त्यो गरिब केटीलाई बिहा गर्नाले अहिले मेरो बेइज्जती पनि भएको छ, घरमा तनावै तनाव भएको छ आमा।
त्यो त हो नि छोरा, तर के गर्नु, तैँले भने मानिनस् के रे, अलि राम्रो कुल खानदानकी छोरी बिहा गरौँ भनेर त हामीले भनेका नि। ए गरिबकी छोरी भए पनि राम्री छ, ल्याएपछि घर राम्ररी गरी खान्छे आमा, गरिबकी छोरीलाई नि सुख दिन पर्छ भनिस्। आज त्यसले टाउका आँटे कि हेर त, हामीलाई पनि कस्तो हुँदो, राम्रो बिहा गर्ने तँलाई ठुलो सिख्री लगाइदिन्थे, हाम्रा छोराको बिहा भयो भन्न पाइन्थ्यो। अनि त ससुराल जाँदाखेरि कति राम्रो सम्मान गरेर राख्थे, अहिले जाँदाखेरि त अब ज्वाइँ आए को आए को आए, त्यो अब गरिबलाई केही सम्मान गर्ने पनि थाहा छैन। ए धनी छ त्यही ज्वाइँले दिन्छ, छोरीलाई पनि त्यसैले पाल्छ, हामीलाई पनि त्यसैले पाल्छ जस्तो गर्छन्। त्यस्ता गरेर अहिले ससुरालै जान छैन तँलाई। हामी त सम्झी सम्झेन त के भन्नु, लाजको मर्नु। त्यही भएर बाबुआमाले भनेको मान्न पर्छ कि छोरा बेलैमा, पछि बुद्धि आएर के गर्नु त खोइ।
त्यही त नि आमा, अब तपाईँहरूले रोजेको केटी मैले बिहा गरेको भए सायद म ससुराली जाँदा सोफामा बस्थेँ होला, आनन्द पनि हुन्थ्यो। अब हेर्नुहोस् न, यस्तो गरिब केटी बिहा गर्दा उसको माइत जाँदा त्यो मकैको चकेटी हुन्न आमा, हो त्यो दिन्छन्। मलाई बस्दा साह्रै अप्ठ्यारो लाग्छ। खै कुन दिन यस्तो गरिब केटी बिहा गरेछु। कहिलेकाहीँ त यस्तो लाग्छ कि कति लगेर छोडिदियो र अर्को बिहा गरौँ।
त्यो त हो नि छोरा, तैँले यसलाई लगेर अन्त कतै छोड्ने, त्यो फर्केर नआउने, अनि तेरो अर्को बिहा गर्ने, अर्को बिहा गर्दाखेरि हाम्रो परिवारसँग मिल्ने परिवारको बिहा गरेर ल्याएर अनि घरबार राम्रो हुने, जताततै इज्जत रहने, गाउँमा पनि मुख देखाउन सजिलो हुने हामीलाई हुन्थ्यो। तर के गर्नु, अर्को कुरा नि छोरा, हेर्न, एउटा घरबार बिग्रेको केटो भनेपछि अर्को बिहा गर्न पनि गाह्रो छ। बिहा गरिहालेपछि पनि त्यो राम्रै होला, राम्ररी घरबार चल्ला भनेर पनि त सोच्न सकिन्न नि, जस्ता पनि पर्न सक्छन्। यो जत्तिकै पनि परेनन् भने हामीलाई फेरि दुःख हुन्छ नि। त्योभन्दा बरु यसैलाई सपार्ने हो कि।
ल आमा पनि के कुरा गरेको होला, अब यस्तालाई सपार्न लाग्ने हो भने मेरो जिन्दगी नै डामाडोल हुन्छ। बरु त्यसलाई 8-10 लाख दिएर डिभोर्स गरिदियो, बरु अरू 8-10 लाख खर्च गरेर म बिहा गर्छु नि अर्को। अब मैले राम्रो खानदानको केटी बिहा गरेँ भने तपाईँहरूको हाम्रो इज्जत जोगिन्छ। अब बाहिर हिँड्दा पनि सबैले मलाई गिजाइरहेको हुन्छ, गरिबको छोरी बिहा गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर साथीहरू पनि सबै रिसाइरहेको छ। त्यसैले आमा, म यो केटीसँग बस्न सक्दिनँ।
ल बाबु, तैँले जे जे गर्ने अनि गर, मैले त त्यसलाई केही भन्नेवाला छैन। मलाई त भित्रैदेखि मन मरेर आछ के, पहिला तैँले नमान्दाखेरि यो दुःख पाएँ मैले। ठिकै छ, बाउसँग चेक माग अनि गएर पैसा झिकेर लिएर आ। बहिनीलाई पनि सपिङ गर्न पर्यो, मलाई पनि यसो एक दुईटा किनुला भनेको छु के, पोते सोते किन्न मन लाग्छ नि। तर तेरी स्वास्नीलाई मैले माइत जा भनेर पठाउँदिनँ। यदि तैँले सोद्धाखेरि जान्छु माइत भन्यो भने यत्तिकै कोसेली बनाइदिउँला। मैले त के भनौँ, मरिगए भन्दिनँ तँ आइमाईलाई माइत जा भनेर त। ल तँ पनि जा त, बाउसिन चेक मागेर जा चाँडै।
ल ल हुन्छ आमा, जाँदै गर्नुहोस्, म एकछिन पढिरहेको छु।
ए सुतेरै अगाउनुहोस् तँ पनि।
बुढो, हजुर त खाना खाएर बाहिर आएर थपक्क लाएर बस्नु भएको रहेछ। हेर्नु न, हिजो बारीमा गएर सँगै सँगै काम गरेको हजुर र मैले। अब हजुरको ज्यान दुख्दाखेरि हिजो मैले तेल लाएर मालिस गरिदिएको थिएँ, आज मेरो हात खुट्टाहरू ज्यान पुरै दुखेको छ। अब बुढोलाई मालिस गरिदिनु भन्न नमिल्ने, बरु म गएर एकछिन सुत्छु है।
ल यार, तिमीले पनि कस्तो कुरा गरेको? बुढाबुढी भनेको त एकअर्काको जिन्दगी जिउने साथी हो। अब बुढोको जिउ दुख्दाखेरि बुढीले मारिदिनुहुन्छ भने बुढीको जिउ दुख्दाखेरि बुढोले मारिदिनुहुन्न? कस्तो कुरा गरेको तिमीले पनि। बरु जाऊ भित्र गएर तेल तताएर लिएर आऊ, म आफै मारिदिइहाल्छु नि, अनि त्यस पछाडि आराम गर होला।
हुँदैन नि बुढो, कहाँ हुन्छ त्यस्तो। अब म पो तपाईँको श्रीमती हो, हाम्रो परम्परा अनुसार श्रीमतीले श्रीमानको सेवा गर्नु नै धर्म हो। अनि तपाईँको खुट्टा छुँदा खुट्टा मलिदिँदा पनि केही फरक पर्दैन। तपाईँले अनि मेरो खुट्टा मलिदिँदा वरपर देख्ने मान्छेले पनि के भन्छन्, हेर श्रीमतीको खुट्टा मल्दै बसेछ भनेर कुरा काट्न थाल्छन्। बरु दिनभरि बारीको यताउता काम गरौँ, बेलुका थके लागेको पनि हुन्छ, बेलुका पख बरु मालिस गरिदिनु होला। बरु तिज आएको छ, 200-400 रुपियाँ आफ्नो साथमा भएको भए सामान किन्न हुन्थ्यो, बजारतिर जान हुन्थ्यो, अब छैन। म बरु माइत जान्छु बुढो, यही लुगामा जान्छु यही लुगामा आउँछु, मलाई केही पनि चाहिँदैन, नयाँ लुगा सुन चाँदी केही चाहिँदैन, यत्तिकै जान्छु, आमालाई भेट्छु अनि फर्केर आइहाल्छु।
बुढी, अब मसँग दुई चार पैसा भएको भए पनि तिमीलाई सुन अलिकति कपडा किनिदिन्थ्यो होला, अब मसँग पनि छैन। अब तिमी माइत जान्छौ भने जाऊ न त, के दुई चार पैसा ऋण खोजेर तिमीलाई सुन र अलिकति कपडा हालिदिउँ त।
म पर्दैन बुढो, ऋण खोजी खोजी मलाई सुन चाँदी नयाँ कपडा केही पनि पर्दैन। म तपाईँसँग धन हेरेर पहिला आएको होइन, म त तपाईँको मन हेरेर पहिला आएको। म यति कुरामा खुसी छु कि तपाईँले मलाई माया गर्नुहुन्छ, मलाई बुझ्नुहुन्छ, भनेको बेलामा माइत पठाउनुहुन्छ, हरेक काममा सघाउनुहुन्छ, दुःख सुखमा साथ दिनुभएको छ। मेरो लागि यही नै ठुलो कुरा हो बुढो। म धन सम्पत्ति सुन चाँदीमा कहिले पनि खुसी हुने छैन तपाईँको साथ बिना। मलाई मरुन्जेलसम्म तपाईँले यत्तिकैको साथ र अनि यत्तिको चोखो माया गर्नुहोस्, मलाई यही भए पुग्छ।
भाउजू, हजुर आज नै माइत जान लाग्नु भएको हो र?
हजुर नानी, म आजै माइत जान लागेकी। अब तपाईँले पनि लगेर जाऊँ भने यहाँ दाइ एक्लै हुनुहुन्छ, बरु दाजु बहिनी यसो 200-400को मासु ल्याएर खानु होला।
हुन्छ भाउजू, जानुहुन्छ भने जानुस्। अब तपाईँले भन्नुहुन्छ मासु लिएर खाएर मात्र खुसी त कहाँ मिल्छ र भाउजू? बरु हजुर पनि यतै भइदिएको भए बरु आटो पिठो खाएर भए पनि खुसी भएर बस्थ्यौँ होला। अब जानुहुन्छ भने पनि जानुस् त भाउजू, अब के गर्ने, छोरी मान्छे पराई घर आएपछि माइत जानु नै पर्ने रहेछ भाउजू। अब के गर्नु त, जानु न त।
अब जाने नै भए पछाडि किन गन्थन गरेर बसेको त नि? ऊ हेर त, पानी पनि सिमसिम आइरहेको छ। जाऊ बरु रेडी भएर छिटो निस्किहाल। अब पानी बिदा हुने बित्तिकै तिमी निस्किहाल।
दाइ जा मात्रै भनेर पनि त भएन। अब बाहिर हेर्नु त, यस्तो सिमसिम पानी परिरहेको छ, तलतिर खोलाहरू पनि बढेका होलान्। बरु तलको रिबल खोला ताटेर आइदिनु न दाइ, भाउजूलाई पनि सजिलो होला।
ए हो त है साँच्ची, अब हिजो साँझदेखि पानी सिमसिम परेको परेछ, पानी पनि झन् ठुलो पर्ला जस्तो छ। बुढी जाऊ भित्र गएर झोला सोला कपडा लगाएर आऊ, म तिमीलाई खोला टार्देर आउँछु।
हस् बुढो, लुगा त अब के लाउनु छ र, यही लगाएकै छ के अरे, यत्तिकै जाने हो। बरु भित्र गएर म झोला लिएर आउँछु।
हेर्नुहोस्, हामी पनि भित्र जाऊँ, अब बाहिर बसेर के गर्नु? हेर्नु त यत्रो पानी परिरहेको छ, बरु भित्रै बसेर कुरा गरौँला।
होइन त कहाँ गएर आएकी फेरि? यति बेलासम्म भोक ला होइन, खाने बेला कता कता लखर लखर।
होइन आमा, सन्चो नभएर बाहिर सुतिरहेकी थिएँ, छोराले उठाउनु भयो अनि बल्ल आएकी। हिजोदेखि राम्रोसँग खाना पनि खाएकी छैन, भोक त लागिरहेको छ नि आमा, पाकेको छ भने खाइहाल्छु नि।
ओहो महारानी, कहिलेबाट सासूको दर्जामा बस्न थाल्यो हजुर? अब मैले भात पकाएर अनि कता सुतेछन् बुहारी भनेर ल्याइदिनु पर्ने है। बुहारी कहाँ सुत्या छे, किन उठिन, के भयो र भनेर तँलाई बिस्तारा बिस्तारा खोज्न जान पर्ने है। खुबै महारानी बन्न खोज्दी रहेछ होइन? मैले तेरो ऋण के खाइरहेछु र यस्तो? दुई कौडीकी ऐमाइले मलाई पो कराउन खोज्दी रहेछ, लचपचे कि।
हजुरले गलत सोच्दै हुनुहुन्छ आमा। मैले हजुरलाई गिराउन र कजाउन खोजेकी होइन नि। खाना बनाउनु भएको छ कि खान्छु मात्रै भनेकी हुँ। मलाई राम्रोसँग सन्चो पनि छैन। सन्चो नहुँदा त जसले बनाए पनि हुन्न र आमा। तिज पनि नजिकै आइसक्यो, हेर्नु न, तल्ला घरको दिदी बहिनीहरू पनि माइत गइसके। बुहारी माइत जान्छौ कि माइत जाने चाजो बाजो मिलाऊ, के छ कस्तो छ भनेर सोध्नु न आमा। यो मन कति खुसी हुन्छ होला। चाडबाडको बेलामा धेरै मलाई वचन नलगाउनुहोस् न।
ओहो हो हो, फेरि अब महारानीले माइत जान पर्यो, त्यसैमा पनि पोको कुम्लो के के बनाउन पर्ने हो, पाउर पात सबै मैले बनाएर ल बुहारी माइत जाऊ भनेर बोकाएर पठाउन पर्यो होइन? लाजराई कि किन जान पर्यो त्यो जहिले गरिबमा? त्यस्ता भिखारी माइत पनि अझ म माइत जान्छु अरे के खान जान्छस्? के खान दिन सक्छन् र तेरा माइतीले जाने? बेकार खोजेर फेरि ऋण लाएर छोरी आएर खुवाइयो भनेर ठुलाउनलाई तँलाई माइत जान परेछ। परे होइन माइत साइत जान, तँलाई राम्रो राम्रो लाउन मिठो मिठो खान यही छ, हामीले खाएको तँलाई पनि खान दिन्छौँ के रे? यहाँ जस्तो तेरा माइत गएर एक दिन खान पाउने होइन, अझ माइत जान्छु भनेर ठुली पो हुँदी रहेछ। के काना महारानी पल्टिने। त्यसै त तेरा माइती गरिब, झन् त्यसैमा घर आएकी छोरी भनेर मिठो मिठो पकाउँदा के गरिब गराउन जान खोजिछस् त नि माइत, परे होइन।
आमा भयो आमा, हजुरले पनि धनी र गरिबको कुरा नगर्नुहोस् न। मेरो माइती धनले गरिब होलान्, तर मनले धेरै धनी हुनुहुन्छ। ऋण लगाम्ला, मिठो मिठो खाम्ला, यहाँ खान नपाएँ भनेर म जान लागेको होइन नि। वर्ष दिनको चाडबाड हो। आमाको हातको एक गाँस आँटो खाए पनि म खुसी भएर आउनेछु। वर्षमा एकचोटि जाने त हो, पटक पटक जाने कुरा हुँदैन। त्यही भएर मात्रै मैले माइत जाने कुरा गरेकी हुँ आमा। हजुरसँग गाह्रो नमान्नुहोस् न।
लौ के कुरा गर्छ यसले पनि? के तेरी आमाले पकाएको एक गाँस आँटो त तँ त 15-16 वर्षसम्म उहीँ बसेर खाइराखिथिस्, त्यही बेला त खुसी भइहोलिस् नि। यहाँ माथि डाँडामा त्यत्रो रमाइलो हुन्छ, कति थोक देखाउँछन्, त्यहीँ जाने रमाइलो गर्ने। बरु अब छोराला छोरीला बजार पठाउँछु, त्यहाँबाट राम्रा एक जोर लुगा ल्याइदियो भन्छु, अनि मिठो मिठो खाने, त्यहाँ गएर रमाइलो गर्ने नि। त्यो आमासिन गएर यति आँटो खाएर रमाइलो के रमाइलो हुन्छ? बेकार त गरिब घर गएर दशा देखाउनलाई परे छैन, थपक्क घर बस।
बिन्ती छ आमा, माइती गरिब हुनुहुन्छ भनेर यति साह्रो हेला पनि नगर्नुहोस् न। मेरी आमाले छोरी धनी घरमा परेकी छ भनेर कति खुसी हुनुहुन्छ। गाउँ समाजका मान्छेले पनि फलानाको छोरी त धनी घरमा परेको छ भनेका छन्। मैले यहाँ गर गहना राम्रो लुगा लाएर देखाएर के अर्थ आमा? मेरो माइतीको आँगनमा गएर टेक्दा मात्रै पनि आमा धेरै अझ बढी खुसी हुनुहुनेछ। गाउँका मान्छेले पनि आहा भन्ने छन्। त्यही भएर मात्रै मैले माइत जान खोजेकी हुँ। बिन्ती छ, मलाई यो साल माइत जान दिनुहोस् न है आमा।
भाउ बुहारी साहब भाउ, तपाईँले होइन मैले जो बिन्ती गरेँ, गइहाल्नुहोस् हजुरका माइत, मैले पठाएँ, जानुस् त।
म अघि बाहिर बस्दाखेरि त भित्र मासु पकाएको मग्ती बास्ना आएको थियो। धेरै दिन भएको थियो मासु खान मन लागेको, राखिदिनु भयो होला भनेर भित्र आएकी पानी पानी भएको तर्लङ्ग परेको दाल मात्रै रहेछ। धनी र गरिब बिचको दूरी पनि कस्तो रहेछ, के गर्नु। बाआमाले पनि धनी घरमा परेपछि त छोरीले सुख पाउने भनेर दिनुभयो होला। आज हरेक कुराको सामना गर्दै यही घर भनेर बस्नु परेको छ।
भाउजू, आमा बस्ने ठाउँमा त आज तपाईँ बस्नु भएको छ त, खाना खानु भएको छैन र अहिलेसम्म?
नाइ नानी, खाएकी छैन नि। दाल पनि चिसै रहेछ, अब तताएर खाउँ कि भनेर दाल तताउन लागेकी। अनि हजुरले खानुभयो त?
दाल मात्रै तताउने हो कि मासु पनि तताउने हो भाउजू? कि मासु पहिले नै खाएर दाल मात्रै तताउँदै हुनुहुन्छ र? म त अघि नै खाएर बाहिरतिर गएको।
ए, मासु पनि बनाउनु भएको थियो र नानी? खै मासु त रहेनछ। मासु नखाएको पनि धेरै दिन भएको थियो।
हजुरले मासुको कुरा गर्दा त मासु खाम खाम लाग्यो मलाई त। साँच्चै नानी, आज के को मासु बनाउनु भएको थियो र आमाले?
के को मासु हुनु र भाउजू, यहाँ घरमा बासिराख्ने भाले थियो नि, त्यही भाले काट्नु भएको थियो दाइले, अनि आमाले मासु पकाउनु भएको। मासु खाएर अहिले नाटक नगर्नु, के को मासु पकाउनु भएको थियो भनेर।
होइन नानी, हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ? मैले मासु खाएको भए त के को मासु बनाउनु भएको भनेर सोध्थे र? हजुरलाई त्यस्तो नाटक लाग्छ भने हो, मैले मासु खाएकै भयो।
हो, खाएको कुरालाई खाएको त भन्नु परिहाल्यो नि। के नन्ना आई भनेर मासु लुकाएको र? खानु टन्नै। मासु भात गम गम खाएर पनि नखाएको जस्तो नाटक गर्ने नाटक।
बा, खै मलाई चेक दिनुहोस् त। अब हेर्नुहोस् न, मेरो पनि एटिएम बिग्रेको छ। अब तिजको बेला ब्याङ्क पनि बन्द हुन सक्ला। बरु गएर म 2-4 लाख निकालेर लिएर आउँछु।
चेक त दिने हिसाब गरेर भनेको कि नगरिकन भनेको? 3-4 लाखले पुग्ने हो कि होइन? कति हो एक रोड हिसाब निकालेको भए सहिलो हुन्थ्यो। हुन त चेकमा सही गरिरहेको छु, वहीँ लगेर जति लाग्ने जस्तो हुन्छ हिसाब निकालेर चेकमा रकम पछि चढाए नि हुन्छ।
अब धेरै पैसा खर्च गरेर नि के गर्नु? अब त्यही 3-4 लाख जति लिने हो कि 4 लाखको चेक काटिदिनु न त। अब बुहारी पनि माइत जान्न होला, हामीलाई 3-4 लाख भए भइहाल्छ।
चेकमा सही त पहिले गरिरहेको छु, रकम चढाउन बाँकी छ। अब खर्च 2-3 लाखले पुग्ला, अब पुग्ला नपुग्ला पछि घर खर्च गर्नुपर्छ। 4 लाख निकालेर लेख्दैन नि, अब पुग्दै नपुग्ने भयो भने त बढाएर 5 लाख नि लेखेस्, होइन भने 4 लाख लेखेर अनि चेक साटेर लिएर आउनु। सही मैले पहिले गरेर राखेको छु। यहाँ अहिले रकम चढाउन कलम पनि छैन, हिसाब किताब क्लियर नै भएन, अब कति लेखे ठिक हुने हो। त्यो हुँदा अहिले चेक लगेर जा, उहाँ हिसाब गरेर कति रकम चाहिने हो त्यसमा प्लस 1 लाख गरेर अनि पैसा साटेर लिएर आ। सामान्यले 1 लाख रुपियाँ छुट्टै पनि ले पकेट खर्चलाई।
बस्नु न, चेक त दिइहाल्नु भयो। अब त्यो बुढीलाई 400-500को कपडा किनिदिनु पर्ला। अब बहिनीले पनि अब 2-2.5 लाखको सिक्री चाहिन्छ भनेर कराइरहेको छ, उसलाई चाहिँ त्यो जस्तो पनि किनिदिनुपर्छ। अब मलाई पनि अलिअलि खर्च चाहिँ चाहिएको छ। अब बाइकको पनि ब्यारिङ सारिङ के के भाँचेको छ, मलाई चाहिँ बाइक खर्च बाँकी भएको पैसा लिएर आउँछु नि त है बा।
अरू त तेरो कुरो ठिकै हो यार, तर अरू सबैलाई 2 लाखका 1.5 लाखका सामान किन्ने, अनि त्यो बुहारीलाई एउटा गरिबको छोरी भन्दा 500-700का 1-2 हजारका सामान किन्ने कुरा नगर। आखिर त्यो गरिबकै छोरी भने मेरोको बुहारी हो यार, बाहिर देख्ने समाजले त मेरोको बुहारीको हालत यस्तो रहेछ भन्दैन। माइती गरिब छन् भन्दैमा उही स्तरमै राखिराख्ने हो बुहारीलाई। अब हाम्रो बुहारी भइसक्यो त हाम्रो स्तरमा देखिनु पऱ्यो त्यो। त्यो हुँदाखेरि बुहारीलाई पनि हेला नगर। बहिनीलाई अरूलाई सुनसुनका धेरै धेरै ल्याउँछस् भने उसलाई कपाल राम्रोसँग ल्याइदिए, सुनको पनि च्याप्पै देख्न आउने एउटा औँठी सौँठी एउटा मङ्गलसूत्र सुत्रो केही त बनाइदे।
ल ल बा, अब त्यसै गर्नु पर्ला। अब हेर्नु न, पानी पनि परिरहेको छ, बाटो चिप्लो पनि छ। अब बाइकमा जाँदा आउँदा गर्दा लड्न सकिन्छ। ल म त लाग्छु अहिले।
ल ल जान त जा, तर बुहारीलाई पनि निराश हुने किसिमले सामान नल्याउने, फेरि अलिक चित्त बुझ्दो किसिमले सामान ल्याएस्।
ल के ल हुन्छ।
बुवा, हजुरको छोरा कहाँ जानुभयो र? मसँग त बोल्दै नबोली जानुभयो।
बजार जान्छु भनेर गएछ, तिज पनि आयो, सामान पनि किन्नु पऱ्यो, यहाँ घर खर्च गर्ने पैसा चाहियो भनेर चेक दिएर पैसा साट अनि चाहिने सामान किन्नले बाँकी पैसा पनि लिएर आ भनेर त्यसको लागि बजार पठाएको छु। तिमीसँग किन बोलिन्छ र, कि झगडा थियौ र?
होइन बुवा, झगडा त त्यस्तो केही पनि भएको छैन, बोल्नु नै भएको छैन। न सासू बोल्नुहुन्छ न हजुरको छोरा बोल्नुहुन्छ। मलाई तिजमा माइत पठाउनु पर्छ भनेर हो कि बोल्दै बोल्नुहुन्न।
अनि बुहारी तिज भन्दैमा माइतै जानुपर्छ भन्ने केही छैन। पहिले त बुहारीहरूलाई घरमा खाना लाउनको दुःख हुन्थ्यो, हेला गर्थे सासु ससुराले, त्यो भएर 2-4 दिन भयो भने आराम गर्ने, मिठो चोखो खाने भनेर माइत जाने चलन बसेको हो। अहिले त तिमीहरूलाई माइतभन्दा घरमै पनि रमाइलो गरेर बस्न सकिन्छ नि त। खाना लाउन जे पनि घरमै पर्याप्त छ, तिमीलाई दुःख कहिल्यै पनि छैन, तिज आउन नि पर्दैन, अघि पछि पनि खाइरहेका छौ, लगाइराखेका छौ भने यहीँ सबै मिलेर रमाइलो गर्दा नि त राम्रै हुन्छ नि। आखिर माइत जाँदैमा नि तिम्रो घरमा पनि धेरै परिवार छैनन्, यहीँ रमाइलो सबहरू सबै मिलेर यहीँ रमाइलो गरौँ ल बसौँला नि त, के भएर।
बुवा, मैले खाना लाउन पाइनँ, दुःख पाएँ, रमाइलो भएन भनेर म जान लागेको होइन नि। आमाले वर्ष दिनको चाडमा छोरी आउँछ भनेर बाटो हेर्नु भएको होला। आमाको मन पनि त दुख्छ नि बुवा। वर्ष दिनको चाड हो, अघि पछि जाने कुरा हुँदैन। फेरि हरितालिका तिज भनेको छोरी चेलीबेटीहरूकै लागि त हो नि। त्यही भएर मात्रै मैले माइत जाने कुरा गरेकी थिएँ।
पर्दैन पर्दैन, यहाँ अब बजार गएछ छोरो पनि सामान किन्न ल्याउँछ, अब मिठो चोखो यहीँ पाक्छ, अब मिठो चोखो यहाँ खाने तिज मनाउने, त्यसपछि अहिले गयो भने तिम्रो खाली हात के लिएर जान्छौ? यहाँ सामान ल्याइसकेपछि बनाइसकेपछि अनि केही खानेकुरो लिएर जाउली, तिजपछि जाउली तिमी।
ए, म मिठो मिठो खानेकुरा लिएर पो माइत जाने हो बुवा। हस् हुन्छ।
फेरि कहाँ हिँड्ने के हो? तिमी रिसाउ के हो? म त्यस्तो नराम्रो रिसाउनु त भने होइन। फेरि रिसाएर बाटो आएको एक्लै रोक्ने अनि मेयरको इज्जत फालाउने। फेरि तिमी मेयरको बुहारी हौ, त्यही इज्जत राखेर बस।
बाबु,
भाउजू भन्नुहोस् न, कहाँ जान लाग्नुभयो हजुर?
तपाईँले त्यो पछाडि के लुकाउनु भएको? एक्कासी जुरुक्क उठेर लुकाउनु भयो त। गाँजा त लुकाउनु भएको होइन नि तपाईँले?
भाउजू तपाईँले ठिक भन्नुभयो, के गर्नु, आफू त धनी बाउको छोरा परेँ, अब बाउको सम्पत्ति तलाउन लाए पनि यसो खानु त पऱ्यो, नखाएदेखि के गर्नु, बाउको सम्पत्ति के सक्नु, त्यही भएर त म त खाइदिने हो।
हेर हेर, धनी मानीको छोराछोरी कसरी बिग्रेर हिँडेका, यिनीहरूलाई केहीको कमी छैन। बाआमाको पैसा कसरी तलाउँ भनेर यसरी बाटो बाटोमा गाँजा भाङ धतुरो तानेर हिँडेका छन्। मेरो माइती पनि यस्तै धनी हुन्थ्यो भने मेरो भाइहरू पनि सायद यसरी नै बिग्रेर हिँड्थे होला। के गर्नु, धनी घरमा परेकी छु, यता हिँडे पनि धनी मान्छे भेट्छु, उता हिँडे पनि धनी मान्छे भेट्छु। धनीहरूको त छुट्टै पारा हुँदो रहेछ। यो भाइलाई देखेर पनि मैले केही न केही पाठ सिक्न पाएँ।
भाउजू भन। भाउजू के सोच्नु भएको?
त्यस्तो केही पनि होइन बाबु।
अनि के होइन भने भाउजू, एक्कासी टोलाउनु भयो कि तपाईँहरूका भाइहरू पनि म जस्तै गाँजा खाएर हिँड्छन् कि क्या हो? खुबै याद गर्नुभयो त, कि त्यही भाइहरूको याद गर्नुभएको?
हो बाबु, भाइहरूलाई त सम्झेकी हुँ, तर तपाईँले गाँजा खानुभयो भनेर सम्झेकी होइन नि। माइतीको याद त आइहाल्छ नि।
ए भनेपछि माइतको धेरै याद आएको छ होइन? ठिक छ, तिज पनि नजिकै आइरहेछ। भाउजू तपाईँ जानुहोस्, मलाई अलि हतार छ है।
हुन्छ बाबु, तपाईँबाट पनि मैले सानो एउटा पाठ सिक्ने मौका पाएँ। ठिक छ।
साला खाने बेला पनि को आउँछ को आउँछ।
ल बहिनी बस्दै गर है त।
बस्नु है नानी।
दाइ सुन्नु न, भाउजूलाई तलको रिमल खोला तारिदिएर छिट्टै फर्किनुहोस् है, बेलुका फेरि म एक्लै भयो भने डर लाग्छ।
ए ल ल हुन्छ बहिनी, बरु आँटो साटो बनाएर राखेस्, म तेरो भाउजूलाई रिमल खोला तार्देर छिट्टै फर्किहाल्छु। ल हिँड बुढी जाउँ।
ल नानी राम्रोसँग बस्नु है।
हस् हुन्छ भाउजू।
बिस्तारै नै बिस्तारै, बर्खाको बेला हेर त पानी परेर खाडोले खाडो भएको छ, फेरि लडेर कतै चोटपटक लाग्यो भने अब साथमा दुई चार पैसा पनि छैन, अप्ठ्यारो बनाउँछ हामीलाई।
बुढो किन डराउनु भएको तपाईँ? जबसम्म तपाईँ मेरो साथमा हुनुहुन्छ यस्ता बाधा अप्ठ्यारा ठुला ठुला पहाड हिमाल समुद्र जेसुकै आए पनि म सजिलै पार गर्न सक्छु, केही कुरामा पनि डर छैन। तपाईँसँग दुई चार पैसा नभए के भयो त? तपाईँको दरिलो साथ मसँग छ, त्यति भए मलाई केही पनि हुँदैन।
रोहन बाबु, कता जान लाग्नु भयो त नि? टाढाकै साइज जस्तो छ, दुईजना हिँड्नु भएको छ त।
अब कता हुनु नि भाउजू, तिज नजिकै आइसक्यो, यिनी माइत जाने माइत जाने भन्न थाले, अब बाटो निकै अप्ठ्यारो छ, त्यही भएर तल रिमल खोला तार्दौँ कि भनेर पुर्याउन जान लागेको। अनि भाउजू तपाईँ चाहिँ माइत जानुहुन्न र?
खै बाबु, यसपालि म माइत जान्न होला। माइत जानलाई पनि मन खुसी हुन पर्यो नि, मनै खुसी छैन, के माइत जानु र?
दिदी तपाईँलाई पनि पिर परेको छ र? त्यति धेरै धनी सबै कुरामा सम्पूर्ण घरमा बिहे गरेर जानुभएको छ, लाउन खान इच्छा चाहना सबै पुरा भएको छ, के कुराको कमी छ र तपाईँको मनमा पीडा भएको छ र दिदी? हामी जस्ता दुई चार पैसा साथमा नहुने मान्छे, गरिब मान्छे त खुसी भएर रमाउँदै माइत जान लागेका छौँ भने तपाईँ त धनाढ्य मान्छे दिदी, किन माइत नजाने हो र? यसो जानु नि तिजमा त।
बहिनी, तपाईँले ठिक भन्नुभयो। तपाईँले देख्नलाई म धनी छु, सबै कुराको पोख्त छु भनेर भन्नुहुन्छ, तर यो मनमा कति पिर छ यही मनलाई मात्रै थाहा छ। बाहिरी संसार र भित्री संसार धेरै गाह्रो हुन्छ। मन डढेको कसले देख्छ र? मन डढेको पो मान्छेले देख्छ त।
खै भाउजू, तपाईँ पनि के कुरा गर्नुहुन्छ, कहिले मन डढेको कहिले मन डढेको। तपाईँको घर परिवार त धेरै सम्पन्नले पुगेको छ होइन र? अनि तपाईँ त सधैँ निराश भएर एकोहोरो भएर पो हिँड्नुहुन्छ। हेर्नुहोस् त, अब हाम्रो साथमा एक पैसा छैन, तैपनि हामी कति खुसी भएर हिँड्छौँ। तपाईँहरू पनि त्यसरी नै खुसी भएर हिँड्न सिक्नुहोस् न।
बाबु, धन सम्पत्तिले मात्रै मान्छे सुखी हुँदो रहेनछ नि, एउटा मनको सुख चाहिँदो रहेछ। हजुरहरू त यसरी मिलेर हिँड्नु भएको छ। हिजो बिहान म पनि बरु गरिब घरमा पर्थेँ भने यसै गरी खुसी भएर हिँड्न पाउँथेँ होला। धनी घर भनेर दिइहाल्नु भयो, धनी घर त मलाई नर्क जस्तै भएको छ।
बाहिर हेर्दा त हाँसी खुसी राम्रै देख्छौँ क्यारे, कहिलेकाहीँ तपाईँको बुढाबुढी यसो हाँसेर बाहिर रमाएर हिँडेको देख्दा पनि ओहो दिदीलाई त कति राम्रो रहेछ, सुख रहेछ भन्ने जस्तै फिल हुन्छ हामीलाई। अब तपाईँको मनभरि यति धेरै पीडा रहेछ त हामीलाई के थाहा, आजसम्म न हामीले देखेका थियौँ न सुनेका। बिचरा बाउआमाले पनि छोरीलाई सुख होला शान्ति होला भनेर धनी घर हेरेर दिनुभयो। बाउआमालाई के थाहा धनी घरमा गएपछि छोरी सधैँ रोएर बस्नुपर्छ भनेर।
ठिक भन्नुभयो बहिनी। बुवा आमाले पनि हामी गरिब भए पनि छोरी त धनी घरमा पुगोस्, सुख पाओस्, सधैँ राम्रो देख्न पाइयोस् भनेर विश्वास गरेर दिइहाल्नुभयो। अब यस्तो हुन्छ भनेर कसलाई के थाहा हुन्छ र? हजुरले भने जस्तै छोरी मान्छेको भाग्य कसैले देखेको हुँदो रहेनछ बहिनी। के गर्नु, चाडबाड आएको छ, वर्ष दिनको चाडबाडमा पनि मन बिगारेर बस्नु परेको छ। मलाई त यो धनभन्दा मनै ठुलो लाग्छ। धनीसँग बिहे गर्ने चेलीबेटीहरू म जस्तै रोएर बसेका छन् होला जस्तो लाग्छ आजभोलि। बरु हेर्नुहोस् त, बाबुले तपाईँलाई कति धेरै माया गर्नुभएको छ, साहस सपोर्ट हौसला दिनुभएको छ।
ल भयो दिदी, धेरै बिलौना नगर्नुहोस्। अब जे हुन भइहाल्यो, मनलाई कमजोर नपार्नुहोस्, बरु मनलाई बलियो पार्नुहोस्। जति आफू हेपियो त्यति हेप्न खोज्छन्। एकचोटि बिहे भइसकेको घरलाई मन बिगारेर घरबारै बिगार्न नखोज्नुहोस्। कसरी हुन्छ त्यो घर तपाईँले सपार्नुपर्छ, त्यही घरमा गरेर खानुपर्छ दिदी। आफूले पहिलोचोटि पाइला टेकेको घरलाई बिगार्न हुँदैन दिदी। ल त अब म पनि माइत जान्छु, पानी पर्न लाग्यो। तपाईँ पनि सासूसँग यसो सल्लाह गरेर माइत जाने मेसो मिलाउनुहोस्।
हुन्छ बहिनी, तपाईँ राम्रोसँग गएर तिज मनाएर आउनुहोला। अनि बाबु, पानी पर्न लागेको छ, छिट्टै गरेर छोडेर आउनुहोस्।
भाउजू, धेरै सानो मन नगर्नुहोस्, एक न एक दिन राम्रो भइहाल्छ नि। जाउँ।
हस्, जानु ल दिदी।
हस् हुन्छ बहिनी। के गर्नु, बरु यस्तै गरिबसँग जान पाएको भए म पनि आज यस्तै खुसी भएर आफ्नो श्रीमानसँग हात समाउँदै हिँड्न त पाउँथेँ होला। धनाढ्य रोजेर आएँ, दिनरात आँसुको मूल बगाएर बस्नु परेको छ। के गर्नु, आँसु देखाएर रुँदै हिँडौँ भने गाउँभरि मेरो बेइज्जत गर्दैछ भनेर सासू ससुराले दबाब दिन थाल्छन्। नदेखाउँ त मनभरि कति धेरै पीडाहरू छन्, कसलाई गएर सुनाऊ।
ओए, त कहाँ गएर आएकी? के माइत जाने सुरसार गरेर आइस कि हो?
हो नि आमा, मैले पनि माइत जाने सोच बनाएर आएकी छु। नजाऊ भनेकी थिएँ, बाटोमा रोहन बाबुको बुढाबुढीलाई भेटेँ। उनी बहिनी माइत गएको देखेर मलाई पनि जाम जाम भयो। म यस्तै लुगामा भए पनि माइत जान्छु नि है।
अब त तैँले अति नै गर्न थालिस् के, घरका कसैलाई टेर्ने होइन, माइत माइत। यदि त माइतै जाने होस् भने मेरा छोराले लगाइदिएका तिनी कानका घाँटीका सबै खोलेर मलाले अनि जहाँ जाने अनि जा, फर्केर आउनै पर्दैन। मेरो घरमा पनि एक दिन बस्न पर्दैन, जा निस्केर जा। तर तिनी गहना फुकालेर छोडेर जाने। केटो लाएर बसेकी फेरि तिनी गहना निकाल त, निकालिहाल।
ठिक छ आमा, हजुरलाई म भन्दा पनि यो हजुरहरूले दिएको गहना ठुलो हुन्छ भने म हजुरहरूको गहना दिएरै जान्छु। मलाई पनि पिन्जराको चरी जस्तो यो घरमा थुनेर एक सेकेन्ड पनि बस्न मन छैन। मलाई पनि स्वतन्त्र भएर जिउने अधिकार छ। तर एउटा कुरा याद राख्नुहोस् आमा, हजुरले जुन घमण्ड गर्नुभएको छ नि धनको, तर तपाईँ त धनले धनी हुनुहुन्छ, तर आज लाग्दैछ तपाईँ धेरै गरिब हुनुहुँदो रहेछ आमा। लाउनुहोस् सासु आमा, हजुरलाई मैले माने, हजुरलाई मान्छेभन्दा ठुलो धन सम्पत्ति रहेछ। यो हजुरको धन सम्पत्तिको जुन घमण्ड छ नि, कति दिन चल्ने रहेछ, चलाउनुहोस्। म गएँ।
होइन, यो फुटी आँखाले के देख्न पर्छ? हँ? बुहारीले नाकाका नाका घाँटीका सबै गहना बुझाएर कहाँ गयो?
कहाँ जानु नि, हामी जस्तो यस्तो धन सम्पत्ति भएको यिनी गरगहना दिने मान्छे पचेन नि त्यसलाई। आफू जस्तै भिखारी मान्छे खोजेर गइहोली नि पहिला।
आमा, तपाईँले यो के भन्नुभएको? भाउजूलाई साँच्चीकै घरबाट निकाल्नु भएको हो र?
ए तेरी भाउजूलाई मैले घरबाट निकाले जस्तो लाग्यो? घरबाट निकालेको भन्ने त घटीमा घोक्राएर फालेर उसका भुल्लाहरू सबै दिएर जा निस्के भनेर घोक्राउँदै निकालेको ला पो निकालेको भन्छन् र। ऊ त आफै राजी खुसी भएर घाँटीका कानका निकालेर मेरा हात दिएर म गएँ भन्दै गई, आफै गयो नि। तँलाई के चासो लाग्यो नि फेरि?
हो, जान त आफ्नो खुसीले गइयो नि, तर बुहारी गरगहना बुझाएर खाली हात माइततिर जाँदा बेद भए कसको हुन्छ? मेजरको बुहारी हो आखिर, मेजरको बुहारी, भुपु मेजर हो म। मेरो इज्जत जान्न, तेरो इज्जत त नहोला। म त भुपु मेजर हो, गाउँभरिकाले भुपु मेजर भनेर सम्बोधन गर्छन्। आखिर नाक कसको काटिन्छ? मेरो काटिन्छ। त्यति सहिलो छ। गए पनि छोरा अहिले सरसल्लाह गरेर छोराको सल्लाहले पठाउन जाँदियो। अहिले जान्छु भन्दैमा सलक्क पठाइने, गहना बुझेर पठाउने।
बा आमा के भएर किन यसरी बाहिर आएर उभिनु भएको छ?
सोध्न आमालाई।
अब आमालाई के सोध्नुहुन्छ र दाइ? भाउजू त आफ्नै खुसीले माइत हिँड्नुभयो, अब तिज मनाएर आउनुहुन्छ अरे।
ए हो र, यो त झनै राम्रै कुरा हो नि, जाओस् न अब माइत। अब मैले सबैको लागि सामान लिएर आएको छु। ऊ माइत गएर के भयो त? हामी सबैजना मिलेर यो तिजमा रमाइलो गर्नुपर्छ। जाउँ भित्र।
एकछिन पख छोरा पख, यहाँ केही रहस्य छ। बुहारी त्यति सहिलो माइत गएकी छैन होला।
ए माइत गई छैन भने तपाईँकी बुहारी कहाँ गई त?